प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई तपाईँले कसरी बुझ्नुहुन्छ र तपाईँको अभिव्यक्ति पछ्याउनेहरूलाई कसरी बुझाउन चाहनुहुन्छ?
संविधानमा प्रावधान ठिक छ बेठिक छ आफ्नो ठाउँमा छ, तर यो संविधानमा प्रतिनिधि सभाको विघटनको परिकल्पना गरिएको छैन, सरकार बन्न नसकेको अवस्था बाहेक। त्यसैले यो असंवैधानिक छ। मेरो दल अर्थात् प्रधानमन्त्रीको भाषामा दलको नेकपाको किचलोले, प्रधानमन्त्रीको दल नेकपाको किचलोको दलभित्रको किचलोको कारणले गर्दा प्रतिनिधि सभा विघटन गरिदिए भन्नुभएको छ। त्यसैले यो अलोकतान्त्रिक छ, यो दलीय व्यवस्था हो। दलमा अल्पमतमा परे भनेर, संसदमा अल्पमतमा परे भनेर प्रतिनिधि सभा विघटन भएको छ। त्यसैले यो स्वेच्छाचारी छ, यो जनताको हित विपरीत छ र समग्रमा भन्नुपर्दाखेरि यो सनक र लहरको भरमा गरिएको हो। यदि यसलाई सदर गर्ने हो भने नेपालमा राजनीतिक स्थायित्व रहँदैन। जसले जुनसुकै बेला पनि भयदोहन ब्ल्याकमेलको अस्त्रको रूपमा प्रतिनिधि सभा विघटन गर्न सक्छ। त्यसैले हिजो अस्थिरतालाई विदा गरेर स्थिरताको परिकल्पना गरेर संविधानमा कठोर प्रावधान राखिएको थियो। त्यो ठिक बेठिक भन्नेमा नजाउँ, त्यो प्रावधानको ज्वलन्त उल्लङ्घन भएको छ। त्यसैले प्रधानमन्त्रीले संविधान च्यात्ने र आगो लाउने काम सुरु गर्नुभएको छ। अब त्यसलाई जोड्ने या चाहिँ पानी हाल्ने काम अहिले पहिलो चरणमा अदालतको हो, अदालतको काम व्याख्या गर्ने हो सर्वोच्च अदालतको। तर उच पनि आने काने गरेर यसलाई लम्ब्याइरहेको छ। त्यसैले स्थिति अन्यलपूर्ण छ।
अब यो संसद विघटन नेपालमा पहिलोपटक भएको पनि होइन, संसारमा नेपाल मात्रै त्यस्तो देश पनि होइन जहाँ संसद विघटन भएको होस्। यसमा चिन्ता गर्नुपर्ने के छ?
चिन्ता गर्नुपर्ने मूल कारण के हो भने विगतमा मूल चारवटा संसद विघटन भए, ती चारैवटाको तितो अनुभवबाट संविधान बन्दा के भनियो भने चाहिँ अब संसद विघटन चाहिँ हुँदैन, त्यसैले परिकल्पनै गरेन संविधानले। यो कुरा मैले होइन, यो विद्यादेवी भण्डारीजीले, खड्गप्रसादजीले संविधान बनाउने क्रममा स्ट्यान्ड लिनुभएको छ यही कुराको लागि। सुभाष नेम्बाङजीले घोषणा गर्नुभएको छ। त विगतको तितोलाई मध्यनजर गर्दै यो प्रावधान राखियो भने, यो प्रावधानको उल्लङ्घन गरियो या चाहिँ यसलाई चाहिँ मतलब के भने खण्डित तुल्याइयो भने परिणाम के हुन्छ? त्यसैले यो संविधान विरोधी हो, जनताको इच्छा विरोधी भयो अहिले कुरो। दोस्रो, यो लोकतन्त्र विरोधी किन भयो भने यो दलीय व्यवस्था हो। दलले टिकट दिन्छ र चुनाव जित्छन्। मत हालेको दलका उम्मेदवारहरूलाई हो या निर्दलीय उम्मेदवारहरूलाई हो, जहाँ निर्दलीय उम्मेदवार जितेका छैनन्। दलमा बहुमत भएन, बहुमत गुमाए भनेर, संसदमा बहुमत गुमाए भनेर जुन कदम प्रधानमन्त्रीले चाल्नु भएको छ, दुःख चाहिँ के लाग्छ भने यत्रो असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी र जनविरोधी क्रियाकलाप गर्दाखेरि पनि एउटा बतासे समूह छ, ठिक गर्यो भनेर प्रधानमन्त्री भाषण गरेर हिँड्नुहुन्छ, अदालतलाई धम्क्याउनुहुन्छ, उहाँ भन्नुहुन्छ कि संसारको कुनै पनि शक्तिले यो पुनर्स्थापना गर्न सक्दैन, कुनै हालतमा हुँदैन भन्नुहुन्छ। अदालतको मानहानि त उहाँले गर्नुभएको छ। यो हिंसाको सङ्केत हो, यो शान्तिलाई मासेर हिंसाको सङ्केत हो, स्थिरतालाई मासेर अस्थिरतातर्फ जाने सङ्केत हो। नेपालमा जुन संविधान सभाको निर्वाचनपछि संविधान बनेपछि मूलभूत रूपमा समाधान भएका या दबेका विषयहरू थिए, ह्वात्तै सतहमा आउने सम्भावनाहरू छन् र अर्को अशान्तिमा नेपाल जान्छ। त्यसरी यो अशान्तिको पृष्ठभूमिमा अहिले चाहिँ अघि भावी अशान्तिको पृष्ठभूमिमा सर्वोच्च अदालतले लिकबाट रेल जुन बाहिर गएको छ, लिकमा ल्याउने काम गर्यो भने अस्थायी रूपमा टालटुले भए पनि एउटा प्रक्रिया अगाडि बढ्छ। अब मेरो कुरो म प्रश्न भन्छु, म चाहन्न कि संविधानको विकल्प खोजियोस्, संविधान च्यातियोस्। हामी चाहन्छौँ, डाक्टर देवेन्द्रराज पाण्डे र मैले हिजो वक्तव्य पनि दिएका छौँ कि अमेरिका र भारतको जस्तो संविधान एकपटक बनेपछि संशोधन होस्, सडकबाट उठेको विद्रोह या जनमतको आधारमा या आन्दोलनहरूका आधारमा या चाहिँ संसदमा प्राप्त मतका आधारमा संसदले नै एड्रेस गर्दै प्रक्रियाहरू अगाडि बढोस्। फेरि संविधान च्यातियो भने, फेरि अर्को संविधानको परिकल्पना गरियो भने, पुरानो संविधानलाई पुनर्स्थापित गर्ने प्रयत्न गरियो भने राजनीतिक अस्थिरता हुन्छ, नेपाल फेरि 70 वर्ष पछाडि फर्किन्छ। त्यस कारणले स्थिति जटिल छ।
भन्न खोज्नु भएको चाहिँ यो पुनर्स्थापित संसद भएन भने, संसद पुनर्स्थापित भएन भने चाहिँ यो संविधान खारेज हुन्छ भन्न खोज्नुभयो?
खारेज गर्नेहरूको मनोबल बढ्छ। यो संविधानलाई प्रतिस्थापन गरेर पुनर्स्थापन गर्ने अभियानमा जो जो छन्, जुन जुन आवरणमा उनीहरू अत्यन्त नै हौसिएको अवस्था छ। उनीहरूका लागि खड्गप्रसादजीले खुराक प्रदान गर्नुभयो, रिक्तता प्रदान गरेर। अब सर्वोच्चले कथम कदाचित मानोस् फोहोर खाएछ भने, विवेक गुमाएछ र बिकेछन् सर्वोच्चका केही न्यायाधीशहरू भने यो निर्णय सदर हुन्छ। प्रतिगमनसँग म तयार छन् भने, प्रतिगमन खसँग त्यो अवस्थामा हामी वैशाखसम्म पर्खिन्छौँ, त्यो स्थिति नआउला, कामना गरौँ, आशा गरौँ। तर वैशाखमा पनि चुनाव भएन भने के हुन्छ? खड्गप्रसादजी अवैध हुनुहुन्छ, अनि खड्गप्रसादजीको विकल्प खोज्छन् त्यहाँबाट, अनि खड्गप्रसादजीलाई फालेर अर्को खिलराजजीको अवतरण हुन सक्छ।
अनि राष्ट्रपतिको सक्रियता बढ्छ, अनि राष्ट्रपतिलाई पनि फाल्ने तब्काहरू ल्याउँछन्। यसरी क ख ग गर्दै स्टेप वाइज एउटा निश्चित समयको अन्तरालमा विस्थापन गर्दै जाने कुनै योजना चाहिँ मञ्चन हुन लागेको देखिन्छ प्रतिगमनको। त्यसैले हामीले यसलाई प्रतिगमनको अंश मानेका छौँ। पहिलो चरणमा खड्गप्रसादजीले दलफोड विधेयक ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो, त्यसपछि संवैधानिक परिषद तोडमरोड अध्यादेश ल्याउनु भयो, फिर्ता लिनुभयो, फेरि संवैधानिक परिषद तोडमरोड गर्ने ल्याउनु भयो। त अदालतको कुरो पनि शङ्का किन आयो भने सबै कुरामा मिलेका छन् कि भन्ने कुरो तपाईँले अघि भन्नुभयो नि, चारवटा विघटन भइसकेको। पहिलो विघटनमा के भयो, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्दा त्यो विघटनमा विश्वनाथजी सहित प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायजी सहित 11 जना चाहिँ बेन्चमा हुनुहुन्थ्यो। 7-4 भयो, सदरमा 7, बदरमा 4 भयो, मतलब असहमतिमा 4 भयो। दोस्रोमा भदौ 12 को बहुचर्चित फैसला भनिन्छ मनमोहनजीले गरेकोमा अविश्वास प्रस्ताव आइसकेपछि 8-3 भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। तेस्रो सूर्यबहादुरजीले गर्नुभएको थियो, सूर्यबहादुरजीले गर्दा वीरेन्द्रले राजाले सायद राय माग्नुभयो अघि, त्यसमा चाहिँ सर्वोच्च अदालतले चाहिँ 6-3 चाहिँ राय चाहिँ विघटन नगर्ने राय दियो। चौथो शेरबहादुरजीले 59 सालमा गरेपछि 11का 11ले एकजनाले फरक मत लेखे पनि त्यो सदर गरेका थिए। पृष्ठभूमि हेर्नुहोस्, सर्वोच्च अदालतको झन्डै 20-21 जना न्यायाधीश मध्ये फुल बेन्चमा गएको छ सबैमा। फुल बेन्चमा जाँदा आज परिकल्पना गर्नुहोस् किशोरजी, पहिला गिरिजाप्रसादले विघटन गर्दाखेरि जुन सदर भयो त्यो बेलामा 7-4 भएको छ, तर 5 जनाको मात्रै बनाएको र 4 जना विपक्ष मतमा मत राख्ने भएको भए त त्यो त पुनर्स्थापना हुने रहेछ। दोस्रोमा परिकल्पना गर्नुहोस्, 8-3ले चाहिँ पुनर्स्थापनाको पक्षमा निर्णय गर्यो मनमोहनजीको सिफारिस विरुद्ध। त्यो बेला परिकल्पना गर्नुहोस्, 3 जना त्यो ठिक छ भन्ने र 2 जना अरू राखेर भएको भए प्रधान न्यायाधीश भए त त्यो त फेरि सदर हुने रहेछ। तेस्रोमा सूर्यबहादुरजीकोमा परिकल्पना गर्नुहोस्, 6-3 छ, त्यो 3 जना चाहिँ असहमत हुने र 2 जना मात्रै भएको भए त उल्टिने रहेछ। त्यसले न्यायालयले के परिकल्पना गरेको छ भने विवाद रहित बनाउने, व्यापक घेरामा लाने, सर्वोच्चका वरिष्ठतम न्यायाधीशहरू बस्ने र त्यसलाई चाहिँ अन्तिम निर्णय गर्ने, ताकि विवाद हुँदैन। त्यस कारणले धेरै विवाद भएन, विवाद गर्न खोजिए पनि भदौ 12कोमा त्यो बत्थर भएर गयो। अहिले प्रधान न्यायाधीशले गल्ती के गरिदिनु भयो, संवैधानिक बेन्चमा लानुभयो, 5 जनामा घेरामा सानो पार्नुभयो, उहाँ फुल बेन्चमा लाने कुराको विरुद्धमा जस्तो देखिनुभयो, आनेकाने गर्नुभयो, निगाह गरे जस्तो गर्नुभयो, कृपा गरे जस्तो गर्नुभयो, डेरामा बस्नुभएको छ आज, भोलि छोडेका दिनमा उहाँको बारेमा कति टिप्पणी हुने हो, अहिले कति टिप्पणी हुँदैछ, अप्रिय मततर्फ जान चाहन्न, त्यस्तो अप्रिय टिप्पणी नहोस्। उहाँले के गर्नुभयो, वरिष्ठतमलाई बेचेर कनिष्ठहरूलाई हालिदिनु भयो। त्यो पनि यस्ता शङ्कास्पदलाई जो कि हिजो उहाँ आफूसहितै ज्यान मुद्दामा परेको र चाहिँ महिला आफ्नै पत्नीको हत्या गर्दाखेरि लासलाई चाहिँ लुकाउनको लागि उतातिर चाहिँ मतलब के भने यो दामनतिर लगेको, जलाएको, पेट्रोल हालेर दुर्दान्त घटना छ, पदको दुरुपयोग गरेको त्यो मान्छेलाई 8.5 वर्षमै छोड्नु मात्रै भएन, मृत दिवंगत भएकी महिला भिक्टिम पीडितलाई चाहिँ चरित्रमा पनि शङ्का उठाउनु भयो। ती मानिसहरूलाई यो अहिलेसम्म राखियो भनेपछि मानिसहरूको मन हाहाकार गर्न थाल्यो। स्वयं पूर्व प्रधान न्यायाधीशहरूको मन किन हाहाकार गर्यो भने नेपालको न्यायिक प्रणालीको लागि, न्यायको लागि जसले दशकौँसम्म कलम मात्रै घोटेनन्, आफ्नो हड्डी पनि घोटे, त्यो न्यायालयलाई बदनाम गर्ने प्रपञ्च भयो। के सेटिङ गरेर, फिक्सिङ गरेर, बेन्च फिक्सिङ गरेर 3-4 न्यायाधीश मिल्दैमा 21 जनामा 20 जनामा 5 जना राखेर अनि 3 जनाले एकतिर निर्णय उल्टाउने भन्दाखेरि यो कुरा स्वीकार्य छ त भन्दाखेरि
भनेको यो जसरी अगाडि बढिरहेको छ त्यो नै शङ्काको घेरामा छ अदालती प्रक्रिया भन्न खोज्नु।
शङ्काको घेरामा पार्ने प्रयत्न गर्नुभयो। र स्वयं प्रधानमन्त्रीजीले के भन्दै हिँड्नुभयो भने मैले म्यानेज गरिसकेको छु भन्नुभयो। सेनालाई पनि विवादमा तान्ने प्रयत्न गर्नुभयो। प्रधान न्यायाधीशसँग सेटिङका कुरा के आयो भने मध्यरातमा 12 बजे मिटिङ गर्नुभयो, मुद्दा परिसकेपछि कुम जोडेर एउटा कार्यक्रममा सँगै बस्नुभयो, संवैधानिक परिषदमा भागभन्डा गर्नुभयो, अध्यादेशमा उहाँ बस्नुहुन्थ्यो हुँदैन थियो, 48 घन्टा पनि नभइकन अध्यादेश संशोधनबाट आयो, संशोधन अध्यादेशबाट आयो, के अरे यो संवैधानिक परिषद सम्बन्धी 48 घन्टा पनि बितेको छैन, उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय पनि चोर बाटोबाट संसद विघटन भइसकेपछि लगेर प्रतिनिधि सभामा चाहिँ उसमा दर्ता गर्नुभयो। संसदीय सुनवाई समितिलाई छल्ने प्रयत्न भएको छ 45 दिनसम्म। त्यसैले भदौ मतलब के भने माघ 20 गतेसम्म चाहिँ उहाँहरूले निर्णय नगर्ने लक्षण देखियो। यसलाई त फुल बेन्चमा राखेर 15 जनाको सकेसम्म नभए उहाँहरू 19 जना बसेको होइन, कोभिड सम्बन्धमा एउटा निर्णय गर्न 19 जनाको फुल बेन्च बसेको हो कि होइन? अहिले 19 जना किन बस्नुहुन्न? 2-3 घन्टा दिनको छुट्याउने, कुन कुन बार तोकेको छ छोड्नुहोस्, यो राष्ट्रिय महत्त्वको जाज्वल्यमान ज्वलनशील विषयमा 2-3 घन्टा छुट्याउने, हरेक दिन बस्ने, 19 जनै बस्ने, सबै बस्ने, विवादरहित बनाइदिने। दुधको दुध पानीको पानी म भन्दिनँ, किनभने पानी मिसिया हुन्छ, तर तेल र पानी त छुट्याउनु पर्यो नि। त्यति सामर्थ्य हुँदो रहेछ भने हामीलाई दुःख के कुरामा छ भने हामीले कस्तो न्यायाधीश बनायौँ, दुःख हामीलाई यो कुरामा छ। हामीलाई दुःख के कुरामा छ भने कस्तो नेता बनायौँ होइन, कस्तो नेता जन्मायौँ भन्ने कुरामा हामीलाई दुःख छ।
यो प्रक्रियालाई विवादरहित बनाउन र अदालतको विश्वसनीयता पनि जोगाउनको लागि बृहत पूर्ण इजलासमा लैजानुपर्छ भन्ने कुरा।
हो उहाँले कृपा गर्ने होइन नि, उहाँ जुन आने काने गर्दै हुनुहुन्छ अदालतको बारेमा शङ्का पैदा भइरहेको छ। भोलि विद्रोहलाई कसले थेक्छ? तिनवटा न्यायाधीश मिलेर मान्छेले भन्छन् नि, भोलि यसको सदरै भयो भने खड्गप्रसादजीले, अरूले भन्छन् बदर भयो भने खड्गप्रसादजीले भन्नुहुन्छ। पाँचजनामा जाँदा खड्गप्रसादजीलाई पनि भन्ने किन ठाउँ दिने? यसलाई जुन सर्वोच्चमा उपलब्ध न्यायाधीश छन् दुई तिहाई, अघि दुई तिहाई, कम्तीमा दुई तिहाईको बेन्चमा लानुपर्छ वरिष्ठतम, त्यहाँ अरू कुनै कनिष्ठ हाल्नु हुँदैन, वरिष्ठतम जो जो मापदण्डमा छन्।
प्रधानमन्त्री त यो किन संवैधानिक इजलासबाट नहुने, किन बृहत पूर्ण इजलास चाहिने भनेर प्रश्न गरिरहनु भएको छ।
मैले त पहिले भनिसकेँ, 12 मासेहरूलाई सर्वोच्च अदालतमा न्यायाधीश बनाउँदाको यो परिणाम हो। हिजो न्यायालयको भ्रष्टीकरण गर्दा, हिजो न्यायालयलाई राजनीतिकरण गर्दाखेरिको यो परिणाम हो। करियर जजहरूको भविष्य खाइदिनु भयो, हिजो दलकै नेताहरू मिलेर पोलेर खाइदिए, करियर डिप्लोमेटहरूको भविष्य खाइदिए। दुई तिहाईको उन्मादमा स्वतन्त्रतालाई तिलाञ्जली दिएर दर्जनौँ विधेयकहरू आए, स्वतन्त्रता विरोधी मिडिया विधेयकै आयो, जासुसी गर्ने टेप गर्ने हरेक नागरिकको आयो अघि। अब यो भ्रष्टीकरणमा गइसकेको छ। त्यसरी संसद पुनर्स्थापना नै राम राज्य आउँछ फेरि भन्ने होइन, तर रेल जुन लिकबाट बाहिर जान लागेको छ त्यो लिकमा चाहिँ आउँछ। अब त्यो रेल कति दौडिन्छ, त्यसमा तेल छ कि छैन, खिया परेको छ कि छैन, त्यसको चक्का फेर्नुपर्ने हो कि होइन, त्यो चाहिँ पछिको कुरा भयो।
यो कदमको लागि प्रधानमन्त्री ओली किन अग्रसर भयो भन्ने तपाईँको आकलन छ? उनीभित्र रहेको त्यो अधिनायकवादी आकाङ्क्षा जुर्मुराएको हो कि अथवा बाह्य शक्तिले उचालेका हुन् कि अथवा अरू केही तपाईँको केही आकलन?
पहिलो त सनक हो। खड्गप्रसादजीको सनक पहिलेदेखि धेरै बढेको हो। पहिलो सनक म तपाईँलाई भन्छु, एकजना कथित सिके राउतसँग, विखण्डनकारीसँग उहाँले जुन सहमति गर्नुभयो, मूलधारमा आउनु सहमति गर्नु राम्रो कुरा हो। तर सभागृहमा कार्यक्रम गरेर के गर भन्नुभयो भने उहाँले सिके राउतजीले यो धारा 2मा चाहिँ, मतलब दफा 2मा चाहिँ, बुदा 2मा चाहिँ तपाईँहरू नअल्मलिनु होला, यो जनमत सङ्ग्रह भन्नुभयो। नेपाल छुट्टिने कि नछुट्ने, विखण्डन हुने कि नहुने भने जनमत सङ्ग्रह गर्ने यहाँ कसलाई अधिकार छ? प्रधानमन्त्रीले त्यही मञ्चबाट फड्कार्नु पर्थ्यो, फटाइ कुरा गर्ने हुँदैन, तपाईँ यस्ता कुरा गर्ने भन्नु पर्थ्यो। एक शब्द खड्गप्रसादजी बोल्नु भएन, किनभने पछि गएर सिके राउतसँगै कोलाबोरेसन गर्ने उहाँको योजना थियो र छ भन्ने सुनिन्छ। दोस्रो कुरो उहाँले दार्शनिक भनिदिनु भयो। यस्तो मान्छेलाई दार्शनिक भनिदिनु भयो जसले हिजो नेपाल आमालाई मैले भन्न नसक्ने शब्द गाली गरेको छ, जसले हिजो पहाडी महिलाहरू सबै बेस्याउन् भनेको छ। के ती दार्शनिक विचार थिए? खड्गप्रसादको सनक त्यहाँ देखिएको हो। एउटा मान्छे सन्क्यो, सन्केपछि नेतृत्वले थन्क्याउन सकेन, नेकपाको वरिष्ठतम नेतृत्वले पार्टीले थन्क्याउन सकेन, संसदले पनि तलाउन सकेन, संसदीय दलले। उहाँको सनक बढ्दै बढ्दै गएर के भयो भने गीतालाई ओल्चिएर बोल्नुभयो, त्यसको म अहिले व्याख्या गर्न चाहन्न। होली वाइनदेखि उहाँका अनेकौँ विवादका कुराहरू आए। त्यसपछि उहाँले अत्यन्त आपत्तिजनक कुरा के गर्नुभयो भने अयोध्या चाहिँ भारतको नक्कली हो भन्नुभयो। 2000 वर्षभन्दा पुरानो भारतको अयोध्या नक्कली, नेपालको अयोध्या सक्कली भन्नुभयो माडीमा। र त्यहाँका मान्छेलाई फोन गरी गरी बोलाउनु भयो, राम ती जन्मेका हुन् भन्न थाल्नुभयो। अब मैले त्यही दिन भनेको थिएँ, उहाँले त्यो बोलिसकेपछि मेरो विरोध पनि आयो, यो सनक हो, अब सिद्धियो, अब नेपालमा कहाँ कहाँ के के सिद्धिने हो। अब प्रश्न भन्न चाहनुहुन्छ भने उत्तर कुनै हालतमा पार्टी नफुटोस् नेकपा भन्ने जुटाउन चाहने जसरी पनि, दक्षिण उत्तरको ठिक विपरीत यो टुटे हुन्थ्यो भन्ने, यो ताना तानमा को को कहाँ कहाँ चुडिने हुन्, हाम्रा हातहरू देब्रे र दाहिने हातहरू के के चुडिने हुन्। उत्तरको चिसो वायु र दक्षिणको तातो वायु जुत्दाखेरि यहाँ दुर्घटनाको वर्षा भएको छ। त्यसले यो दुर्घटनाको सुरुवात हो। यसमा कसको के के डिजाइन छ खड्गप्रसादलाई पनि थाहा छैन। खड्गप्रसाद अहिले एउटा माध्यम मात्रै हो, अघि खड्गप्रसाद अहिले एउटा माध्यम हो, त्यो माध्यमलाई टेकेर दुर्घटनाहरू हुँदैछन्। त्यसले यो अवस्थामा हामीले भनेका छौँ सेनाको बारेमा पनि नेपालमा 67 सालपछि सेनाको राष्ट्रिय छवि बन्दै गएको छ। सेना अनावश्यक विवादमा पर्नु हुँदैन हो। न्यायालयको कुरो, न्यायालयले न्यायालय जस्तो भूमिका निर्वाह गर्नुपर्छ। यहाँ निगाह चोलेन्द्र शमशेरजीले गर्ने होइन।
जस्तो यस्तो बेलामा प्रतिनिधि सभा विघटन गरिएको छ, जति बेला चाहिँ राजावादीहरू, हिन्दूवादीहरू, सङ्घीयता विरोधीहरू सडकमा आइरहेका छन्, यो के सुविचारित हो कि?
त्यति मात्रै होइन, जति बेला भ्रष्टाचारका ठुल्ठुला घटनाका कारणले स्वयं पुष्पकमल दाहालजीले पार्टीको सचिवालय बैठकमा प्रस्ताव ल्याउनु भयो, बहुमतको प्रस्ताव भनियो, 5 जनाको समर्थन थियो भनियो, 9 जनामा भ्रष्टाचारका घटनामा संरक्षण गरेको भनेर प्रधानमन्त्रीमाथि आरोप लागेको छ र यति ओम्नीदेखि लिएर एउटा कथित घरानाहरूलाई चाहिँ पोसेको र नयाँ घरानाहरू व्यापारिक जन्माएको र प्रधानमन्त्रीले अरबौँ रुपियाँ बटुलेको भन्ने आरोप छ।
जनताहरू कायल छन्, वितृष्णा छ बढ्दो भ्रष्टाचार र दण्डहीनताको कारणले गर्दा। यो अवस्थामा नागरिकहरू प्रतिनिधि सभा विघटन हुँदा ह्वात्तै किन सडकमा आएनन्? केही कारणले आएनन्। पहिलो कुरो नागरिकहरू खुसी छैनन्, व्यवस्थालाई नै बदनाम बनाउने काम हो। यद्यपि यो एउटा अवसर पनि हो शुद्धिकरणको, यहाँबाट नयाँ राजनीतिक शक्तिको अभ्युदय पनि हुनसक्छ आन्दोलन भयो भने, त्यो अर्को पार्ट हो। दोस्रो कुरो, आज पनि पुष्पकमल दाहालजी र माधवजी च्याखे थापेर बस्नुभएको छ। किन च्याखे थाप्नु भएको छ भने कसैले डकैती गर्यो भने डाकालाई त कारवाही हुन्छ। उहाँ के भन्दै हुनुहुन्छ भने प्रतिगमन हो भन्नुहुन्छ एकातिर, अर्कोतिर प्रतिगमन हो भनेपछि खड्गप्रसादजी मूल प्रतिगमनकारीलाई उहाँहरूको सचिवालयबाट निकाल्नु भएको छैन, साधारण सदस्यताबाट निलम्बन र निष्कासन गर्नुभएको छैन। उहाँका मान्छेहरू आज पनि मुख्यमन्त्रीहरूलाई समर्थन नै गरेर बसिरहेका छन्। अझ भन्नुहुन्छ आत्मालोचना गरेर आए, हामी सम्मानजनक रूपमा ठाउँ राख्छौँ। यो भनेको त कस्तो भयो भने तिमी डाका भए पनि मसँग मिल्न आयो भने तिमी चाहिँ साधु भयौ र चाहिँ तिमीले डकैती गरेको सम्पत्ति पनि बरु बाँडेर खाउँला भनेर यो खाउदाउको झगडामा जनता किन पर्छन्? जनता सडकमा आएनन् पहिलो कुरो। यद्यपि माघ 19मा पनि आएका थिएनन्, जनमत बनाउन टाइम लागेको थियो। त्यही बेलामा राजनीतिक रिक्ततामा हामी नागरिक आन्दोलनको जन्म भएको थियो हाम्रै नेतृत्वमा, डाक्टर पाण्डे र हाम्रो नेतृत्वमा। अब दोस्रो कुरो जनता किन आएन भन्दा जनता खुसी छैनन्, कुशासनका कारणले खुसी छैनन्, त्यसमा नेकपा पनि त्यत्तिकै जिम्मेवार छ। त्यसैले यहाँ प्रश्न के छ भने जनता खुसी नभएको, नागरिक खुसी नभएको बेला पारेर राजनीतिक रिक्तता सिर्जना गरियो, जननिर्वाचित एउटा थलोको हत्या गरियो, वध म भन्दैन। यो हत्या गरेपछि त्यो रिक्ततालाई अब कसले भर्छ? सर्वोच्चले यसलाई पुनर्स्थापना गर्छ या सदर गरिदियो यो निर्णय भने जुन रिक्तता छ वैशाखमा चुनाव गरेर भर्नुहुन्छ, अन्त वैशाखमा चुनाव गर्ने नियत त छैन, त्यो तपाईँले देखिहाल्नुहुन्छ। अब तपाईँले किन गर्नुभयो भन्नुभयो, खड्गप्रसादजीले पैसा धेरै बटुल्नु भएको छ किशोरजी, अघि राष्ट्रपतिको महत्वाकांक्षा छ, दुई टर्म राष्ट्रपति खाएपछि सक्रिय राष्ट्रपतिमा रहने कथित व्यापारिक घरानाहरू जन्माउनु भएको छ, ब्याङ्क जस्तो पैसाहरू राखिएको छ, अघि मानिसहरूलाई किनिएको छ, संवैधानिक संरचनाहरूमा भर्ती गरिएको छ, न्यायालयको राजनीतिकरण गरिएको छ। यो सबै कब्जा गरेको हुनाले म खान सक्छु, होइन भने ती मैले कब्जा गरेका निकाय 10-12 वर्ष रहन्छन् ती मान्छे, म चाहिँ के गर्ने त भनेपछि जब पार्टीमा अल्पमतमा पर्नुभयो, दलीय व्यवस्थामा दलमा अल्पमत परेपछि विघटन गर्नु अलोकतान्त्रिक हो भने संसदमा च्यालेन्ज गर्न सक्नुहुन्थ्यो प्रधानमन्त्रीले, संसदीय दलमा चुनौती दिन सक्नुहुन्थ्यो उहाँ लोकतान्त्रिक हुनुहुन्थ्यो भने, या संसदीय दलमा पनि चित्त बुझेन भने म संसदमा विश्वासको मत लिनु भन्नु पर्थ्यो। अघि उहाँले के गर्नुभयो त भन्दा म नै अन्तिम सत्य हुँ, संसद दलमा पनि म अल्पमतमा परेँ र संसदबाट पनि फालिन्छु भने म संसदको हत्या गरिदिन्छु। यो कस्तो भयो भने घरमा पनि दाजुभाइ दिदीबहिनीले समर्थन गरेनन् कुनै कुरामा भने म तिमीहरूको हत्या गरिदिन्छु, टेक्ने ठाउँ घरैमा आगो लगाइदिन्छु र मौका परे तिमीहरूलाई पनि मार्दैन सक्छु भन्ने सन्देश भयो। त्यसले खड्गप्रसादजीको आजभन्दा 50 वर्ष अगाडि उग्र हिंसात्मक धारा हत्या हिंसाको जुन थियो त्यो मस्तिष्कको कुनै कुनामा बीजारोपण गरेर बसिरहेको थियो। त्यो ध्वंसात्मक चरित्र चकचकै प्रवृत्ति थियो, त्यो ध्वंसात्मक प्रवृत्ति यो प्रतिनिधि सभाको हत्या मार्फत प्रस्फुटित भयो। मेरो भनाइ यति हो।
जस्तो कोही खास पात्रले कुनै कदम चाल्नुमा कुनै विशेष अर्थ विशेष कारण हुनसक्छ। अब केपी शर्मा ओलीको राजनीतिक र पछिल्लो समय जुन उपलब्धि हामीले भन्छौँ त्यसप्रति उहाँको धारणा, उहाँको अभिव्यक्तिहरू पटक पटक सार्वजनिक भएको तपाईँले पनि सुन्नुभएकै छ। यो कदम चाल्नुमा पनि त्यो पात्रगत रूपमा केही थप कारण अर्थ केही छन्?
एक त गणतन्त्रपछि उहाँले खान पाउनुभयो प्रधानमन्त्रीमा पटक पटक, विद्यादेवीजीले राष्ट्रपति र उहाँहरू मौन हुनुहुन्थ्यो। यो प्रति उहाँहरू प्रतिबद्ध हुनुहुन्न, माया छैन। माया भएको मान्छेले यो कुकर्म गर्दैन किशोरजी, पहिलो कुरो। दोस्रो कुरो, सन्की र लहडी मान्छेहरूले जे पनि कदम चाल्छन् त्यसको पछाडि वैज्ञानिक विश्लेषण खोजिँदैन। यो विशुद्ध सनक हो, लहड हो। किनभने कुनै मान्छेलाई जाडो भयो भनेर घर नै आगो लगाएर ताप्दैन। उहाँले आफ्नो घर नेकपामा आगो लाउनु भयो, संसदमा आगो लाउनु भयो, उहाँले संविधानमा आगो लाउनु भयो। अब कति आगो लाउन बाँकी छ र उहाँले लगाएको आगलागीको डढेलोबाट, त्यो खरानीबाट कसको जन्म हुन्छ कुन कुन परिस्थितिको, त्यो चाहिँ कहाली लाग्दो छ।
यो परिस्थितिबाट फाइदा उठाउने चाहिँ कस कसले होला? अब यहाँ त धेरैजना ढुकेर बसेका देखिन्छन्।
अराजकतावादीहरूले, हिंसाको पक्षधरहरूले र विधि नचाहनेहरूले स्वाभाविक रूपमा के हुन्छ भने एउटा हात्ती एकपटक ढलेपछि चाहिँ उठ्न सक्दैन कि मर्नलाई टाइम लाग्छ। पिलरहरू थिए हात्ती जस्तो, हाम्रो संविधानका पिलरहरू थिए। कार्यपालिका उहाँले सनकको भरमा के गर्नुभयो सबैलाई थाहा छ। व्यवस्थापिका त्यसको हत्या नै गरिदिनु भयो, मैले वध गरेँ भनेर उहाँ खुसी मान्नुभएको छ। अघि न्यायपालिका सेटिङको कुराहरू आएको छ र आचरण यस्तो देखिएको छ। अघि अब अर्को चौथो अङ्ग भनिन्थ्यो पहिला प्रेस चाहिँ उहाँले सारा मिडिया हाउसका मालिकहरूलाई राखेर चाहिँ पहिला एकताल थर्काउनु भएको रहेछ। हेर्नुहोस्, धम्क्याउनु भएको छ। सबैका केही न केही कमजोरी त हुन्छन्, लगानीकर्ताहरूका अघि तर्साउनु छ, व्यापारी घरानालाई बसेर तर्साउनु भएको छ, पैसा बटुल्नु भएको छ। यतिसम्म कि म तपाईँलाई भनौँ, जो जो अहिले उहाँको पक्षमा लागेका छन्, हिजो फरक धाराका मान्छेहरू ब्ल्याकमेल गरेर लाग्न बाध्य तुल्याएको भन्ने छ, नागरिकहरूको टेप गर्नुभएको छ। तर आशाको बिन्दु के हो भने तपाईँ हामीले टेक्ने धरातल भनेको स्वतन्त्रताको प्रेस, नागरिक समाज भनेको त्यो प्रेस आजको मितिमा यति जाज्वल्यमान छ। यो खड्गप्रसादजीको कुकर्मको विरुद्धमा यसरी नेपालको प्रेस लागेको छ, यसैले खड्गप्रसादजीलाई तल आउँछ, मेरो चाहिँ प्रबल विश्वास छ। नागरिक समाज भनिन्थ्यो होइन, हाम्रो 62-63का आन्दोलनका सबै धाराहरू जोडिँदैछन्, हामी फरक फरक रूपमा भए पनि आफ्ना गतिविधि गर्दैछौँ। हिजो म गिरफ्तारीमा गएँ पुस 6 गते नै। त्यसैले निराश हुनुपर्ने ठाउँ छैन, हामी फेरि पनि लड्छौँ। तर कहिलेसम्म लड्ने? जुन कुराका लागि हामीले 62 सालको आन्दोलन गरेका थियौँ, अब राजनीतिक व्यवस्थाका लागि आन्दोलन गर्नु नपरोस् भन्ने संविधान पनि बन्यो।
अघि पनि तपाईँले केपी शर्मा ओलीको सनकको कुराहरू जोड्नुभयो। उहाँको सनक, उहाँको विशेषता अथवा उहाँको जुन अभिव्यक्तिहरू, उहाँको जुन खालको शासन सञ्चालन गर्ने मोह खालको जुन देखिन्थ्यो पहिलेदेखि नै एक किसिमको सङ्केतहरू, त्यो उहाँलाई बेलैमा किन रोक्न सकिएन?
त्यो नेकपाको कमजोरी हो। नेकपाको झगडा अन्तिम चरणसम्म पनि खाउदाउकै थियो, शक्तिको भागबन्डा र बाँडफाँडमा थियो। यो मूल्यको झगडा थिएन, यो सिद्धान्तको झगडा थिएन। त्यसैले उहाँहरूलाई काँधमा बोक्नु पनि जरुरी छैन माधवजी र प्रचण्डजीलाई। तर माधवजी र प्रचण्डका रिसले गर्दाखेरि यो व्यवस्थै जाओस्, यो संविधानै मरोस् भनेर हामी मौन रहने कि नरहने? त्यसले हामीले नागरिकलाई अपिल गरेका छौँ। यो ल्याएको कसले? नागरिकले। 62-63मा लाखौँ मान्छे सडकमा उत्रेर यो परिवर्तन सम्भव भएको हो भने यसको स्वामित्व कोमा छ? नागरिकमा छ। यसको अपनत्व कोमा छ? नागरिकमा छ। संरक्षकत्वको लागि नागरिकहरू आउनु पर्यो, एकजुट हुनु पर्यो। हाम्रो आग्रह यो। माधवजी, प्रचण्डजी या नेकपाको रिसले गर्दा उनीहरूले त ल्याएको होइन, उनीहरूका त अभिष्ट प्रचण्डजीका अभिष्ट जनवादतिर थियो हो, भनेपछि जनवादमा जान पनि रोकेको हो होइन। शेरबहादुरजीहरू संवैधानिक राजतन्त्रकै कुरा गरिरहनु भएको थियो, त्यसलाई पनि रोकेको हो, राजतन्त्रलाई विदा गरेको हो, किनभने सधैँभरि षड्यन्त्र गर्यो भनेर होइन। भनेपछि हाम्रो यहाँ चासो के कुरामा आउँछ भने हामीले ल्याएको व्यवस्था, हिजो हामीले आन्दोलन गरेको भने व्यवस्थै जाने खतरामा, संविधान नै च्यातिने खतरामा, त्यो संविधान च्यातेपछिको खरानीबाट चाहिँ के त्यसलाई चाहिँ निधारमा लाएर हिँड्नुहुन्छ खड्गप्रसादजी? त्यो त काम त लाग्दैन। त्यसकारण यो अवस्थामा चाहिँ जोगाउँ, बिउ जोगाउँ, अहिले बिउ जोगाउने बेला हो।
अब यो यसमा चाहिँ प्रतिपक्ष दल र विशेष गरी प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
फेरि एकपटक दुई धारा त्यहाँ प्रश्न छुट्टियो। पुरानो संस्थापन भनिएको रामचन्द्र पौडेलजी, प्रकाश मानजी या शेखर कोइरालाजीहरू प्रश्न यसको विरोधमा आउनुभयो। आक्रामक त नभनौँ, मतलब उहाँहरू चाहिँ एउटा सक्रिय अभियानमा उहाँहरू अगाडि आउनुभयो यसको विरुद्धमा, यो लोकतन्त्रकै हत्या हो भन्ने कुरामा उहाँहरू पुग्नुभयो, असंवैधानिक भन्दै। उहाँहरूको दबावले गर्दा काङ्ग्रेस केन्द्रीय कार्य समितिले असंवैधानिक त भन्यो। ए किशोरजी, असंवैधानिक भनेपछि स्वतः पुनर्स्थापित हुन्छ कि हुँदैन? पुनर्स्थापित किन भन्नुहुन्न? फेरि शेरबहादुरजीको हिजो डाक्टर पाण्डेले र मैले वक्तव्यमा भनेका छौँ, सदाबहार ढुलमुले चरित्र फेरि प्रकट भयो। त्यो भनेको दिशाहीनता हो, चिन्तन नै छैन।
उहाँले त चुनाव चाहनु स्वाभाविक होला नि, प्रतिपक्षी दलको रूपमा त
चुनाव भएन चाहनुहुन्छ,
चुनाव हुन्छ भनिरहनु भएको छ, उहाँ विश्वास हुनुहुन्छ प्रतिपक्षी दलले?
त्यसैले त खड्गप्रसादजी मिलीभगत के छ भने तोडमरोड अध्यादेशबाट आएको प्रावधानबाट उहाँले आफ्ना मान्छे 15 जना जति घुसाउनु भयो। उहाँले पनि प्राण त्याग्नुभयो अख्तियारको एउटा सिटमा, जगतले यही भन्छ, अख्तियारको एउटा आयुक्तको सिटमा उहाँले प्राण छाल हाल्नुभयो भन्ने कुरा गरिन्छ। एकातिर खड्गप्रसादसँग उहाँको केही हदमा मिलीभगत, एकातिर उहाँको चाहिँ केही हदमा अलिकति पुराना प्रतिगामीहरू पनि उहाँको चरित्रबाट हौसिएका हुन् कि अघि, त्यसले काङ्ग्रेस पनि धेरै अगाडि बढिसक्यो नि। शेरबहादुरजीले रोक्न त सक्नु भएन नि आन्दोलन, किन काङ्ग्रेस भनेको त लोकतान्त्रिक पार्टी हो, बीपीको पार्टी हो।
जस्तो एक थरी छन् जो चाहिँ यो संसदीय प्रणालीलाई मन पराउँदैन थिए र मन पराएका छैनन् अहिले पनि, उनीहरू चाहिँ के भन्दैछन् भने यो संसदीय व्यवस्था भनेको यस्तै हो, अब यो माथि पुनर्विचार गर्ने, अब यसलाई फालेर अगाडि अन्त अर्को ठाउँमा जाने अवसर पो आयो भनिरहेछन्। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, पुराना दरबारीहरूले अप्रिय मानवाधिकार विरोधी शब्द प्रयोग गरेर ए बाबा उहाँहरूलाई मन पर्दैन मन पर्दैन भन्नुपर्छ, तर मानवाधिकार विरोधी कसैलाई ओल्चिने शब्द समुदायलाई किन व्यक्त गर्नुहुन्छ? संविधानलाई गाली गरे, व्यवस्थालाई गाली गरे, सबैले ठाउँ पाए। त्यो ठाउँ कसले दिनुभयो? खड्गप्रसादजीले दिनुभयो। खड्गप्रसादजीले जगत हँसाउनु भयो। अब जगत हँसाइसकेपछि हौसिएका आज के छन् त? मैले भने नि, परिवर्तन विरोधीहरू, स्थिरताको विरोधीहरू, शान्ति विरोधीहरू। मैले एउटा इन्टरभ्यूमा भने, जसले ब्याङ्क काठमाडौँबाट ब्रेकफास्ट गर्न ब्याङ्कक पुग्छन्, लन्च गर्न लन्डन पुग्छन् र डिनर गर्न डिसी वासिङटन पुग्छन् अमेरिकामा, तिनीहरूलाई मतलब छैन, द्वन्द्वले तिनीहरूलाई छोएन। तर द्वन्द्वले हिजो जसलाई पीडा दिएको थियो, जो शान्ति चाहन्थे, मानिसहरू त आशङ्कित छन् नि, आकुल छन् नि, हुरुक्क छन् नि। त्यसकारण हेर्नुहोस्, बेला छँदै बिउ जोगाइएन भने, बिउलाई अहिले डढाइयो भने अनिकाल आउँछ,
तपाईँले भन्नुभयो एक एउटा वर्गलाई चाहिँ यो द्वन्द्वले पनि छोएन भन्नुभयो।
राजनीतिक अनिकाल।
अहिले एउटा वर्ग जस्तो छ जसलाई चाहिँ यो पछिल्लो उपलब्धिपछि पनि खास उनीहरूको जीवन अब हत्या हिंसा भएन एउटा कुरा, तर उनीहरूको जीवन उकास्ने खालको त कुनै त्यस्तो ठाउँ देखिएन, कुनै त्यस्तो अवस्था देखिएन जीवनस्तर सुधारिएको हो भन्नलाई।
मैले यति मात्रै भनौँ, नागरिकहरू मौन छन्, त्यो मौनताको पछाडि असन्तुष्टि छ। त्यही असन्तुष्टिमा टेकेर खड्गप्रसादजीले यो कदम चाल्नुभयो। यो मौनता खड्गप्रसादजीको कदमको समर्थन होइन, समग्र उहाँको आचरणको विरोध हो। यो मौनतालाई टेकेर आज एउटा सन्की खड्गप्रसाद जङ्गबहादुर भन्न खोज्नुभयो। यो सन्की जङ्गबहादुरलाई तहलाउन अर्को जङ्गबहादुर कसको अभ्युदय हुन्छ? धेरै ठुलो खतराबाट नेपाल गुज्रिरहेको छ। त्यसले सामान्य छ। मैले आज बिहान पनि एउटा उदाहरण दिएँ। एउटा अकबर बिरबलको कथा छ। कथा के छ भने एउटा मान्छे रोएछ अरे ढोकाको छेउमा बसेर। किन रुनुभयो भन्दा त यो ढोकाको माथि चाहिँ हँसिया राखेको छ भनेछन् अरे के या खुकुरी। अनि के हुन्छ त हँसिया भन्दा अब मेरी छोरी अहिले 5 वर्षकी छिन्, 20 वर्षपछि बिहे हुन्छ, अनि छोराछोरी हुन्छन्, त्यो छोराछोरी माइतबाट यहाँ आउँछन्, घरबाट माइत आउँछन्, माइत आउँदा खेल्दाखेरि घरभित्र पस्दा यो हँसिया या खुकुरी चाहिँ झऱ्यो भने त तिनीलाई लाग्छ, अनि रोको भन्थे अरे। अनि सुन्ने मान्छेले के गरेर ल त्यो हँसिया या खुकुरी निकालेर स्वाट्टसँगले साइड लगाइदिएपछि सिद्धियो भन्दा 20 वर्षपछिको समस्या सिद्धियो। खरक्कसँगले संविधानलाई टेकेर न्यायालयले यो संविधानमा प्रगठन गर्ने व्यवस्था देखिएन सम्माननीय प्रधानमन्त्रीज्यू भनेर निर्णय गर्यो भने लिकमा त आयो रेल, सिद्धिहाल्यो नि। अब त्यो नगर्ने हो भने बुझ्नु होला, प्रतिगमन ख र गसँग सर्वोच्च अदालतका केही न्यायाधीश विशेष गरेर प्रधान न्यायाधीशको सेटिङ छ। त्यो आशंका भएको हुनाले धेरै हाहाकार भयो, नभए को आन्दोलनमा जानु पर्थ्यो? विधिको राज्य भएको भए, विश्वास भएको भए के हुन्थ्यो परिणाम भन्दा खड्गप्रसादजीले नालायक काम गर्नुभयो, संविधानमा नभएको अदालतले पुनर्स्थापित गरिदिइहाल्छ, सिद्धिहाल्यो नि। न सडकमा जानु पर्थ्यो कोही, न तपाईँ मसँग इन्टरभ्यू लिन आउनु पर्थ्यो। आज अमेरिका के भयो? त्यहाँ न्यायाधीशहरू आजीवन हुन्छन्, आफूले पद नत्यागेसम्म न्यायाधीशको जुन योग्यता, क्षमता, गुण, विशेषता हुन्छ नि, कहिले पनि त्यो चाहिँ रिटायर्ड हुँदैनन्। सङ्घीय जजहरू चाहिँ आफैले छोड्नुपर्छ, मुस्किल हुन्छ न्यायाधीश नियुक्ति गर्न। भनिन्छ कि दुईजना सायद न्यायाधीश चाहिँ सन्की ट्रम्पले नियुक्त गर्नुभयो, उहाँलाई ठुलो आशा थियो अहिले कि यो उल्टाइदिन्छन् भनेर। विशेष गरेर 306 र 232 हुँदाखेरि 270 पुर्याउन जुन जुन राज्य चाहिएको थियो, दुई चारवटा राज्यमा अलिकति मत उल्टाइदियो भने म जित्छु भनेको थियो। तर अमेरिकाको व्यवस्था, अमेरिकाको प्रणाली, अमेरिकाको सभ्यता, धरोहर लोकतन्त्रको, त्यसलाई मध्यनजर राख्दै न्यायाधीशहरूले के भन्यो भने होइन, निर्वाचन धाँधली भयो भन्ने कुनै पनि प्रमाण छैन, सिद्धियो, विधिको पक्षमा गए। त्यो क्षमताको परिचय दिने उदाहरण प्रस्तुत गर्ने बेला नेपालको न्यायाधीशहरूलाई आयो। तर यहाँ त के हुन्छ भने कुम जोडेर बस्नुभएको छ मुद्दा परेपछि।
तपाईँले जङ्गबहादुरको कुरा गर्नुभयो, त्यो जङ्गबहादुर हामीले चिने जानेकै पात्र हुन्छ कि नयाँ आउने सम्भावना रहन्छ?
त्यो त यही समाजभित्रबाट आउँछ नि, यही संरचनाबाट आउँछ। त्यो सेनाको मान्छे पनि हुनसक्छ होइन, वैदेशिक हस्तक्षेपको कुराहरू पनि हुनसक्छ। हुनसक्छ कि 72 सालमा जसले संविधानलाई रोक्न खोजे त्यसको बदला लिएको पनि हुनसक्छ। हुनसक्छ उत्तरतिरको चिसो वायु आफ्नो हस्तक्षेपलाई तीव्र बनाउनको लागि अझै पन्जा गाड्ने प्रयत्न पनि हुनसक्छ। मोर्चा कसले खोल्यो त? फायर खोल्नुभयो खड्गप्रसादजीले, घायल भयो लोकतन्त्र हगि। अब यो मोर्चामा चाहिँ सबैले फायर खोल्न थाले, दक्षिणबाट पनि खोल्न थाले, उत्तरबाट पनि खोल्न थाले। हिजो उत्तर र दक्षिणको सङ्घर्ष क्रीडा स्थल थियो, अहिले सङ्घर्ष स्थल बन्न थाल्यो। मेरो सुरक्षामा खतरा भयो भनेर छिमेकीहरू तीव्र रूपमा अगाडि आउन थाले। उनीहरूलाई पनि लाग्यो जीवन्त संसद यो घाँडो थियो भन्यो भने के चारजना मान्छेको मुठीमा पारौँ कि भन्ने। त्यसले हामीले इतिहासबाट पाठ सिक्नुपर्छ। शेरबहादुरजीले संसद विघटन गरेपछि जेठ 8बाट चाहिँ त्यसपछि चाहिँ गएर चाहिँ असोज आयो, असोज तन्त्र बनिन्छ, असोज 18 आयो, असोजबाट माघ 19 आयो होइन। माघ 19 पछिको परिणाम के भयो? 61 माघ 19 पछिको परिणाम के हो? त्यसले खड्गप्रसादजीको सनकलाई उपयोग गर्दै अरू तब्काहरू सलबलाइरहेको स्थिति छ। खड्गप्रसादजीको के छ? हिजो शेरबहादुरजी मिले जस्तो पाँच पार्टी भनेर फेरि आन्दोलनमा आउनु होला, लाजगिन त केही पनि छैन होइन, नैतिकता त देखिएन राजनीतिमा। त्यसैले कुरो के भने खड्गप्रसादजीले आगो लाउनु भयो। अब दमकलको रूपमा पानी हाल्ने काम सर्वोच्च अदालतको हो, अघि पेट्रोल नहाल्नुहोस्, सिद्धो कुरो।
62-63को जनआन्दोलनको बेलामा पनि तपाईँहरू सक्रिय हुनुहुन्थ्यो, तपाईँहरूकै नेतृत्वले गर्दाखेरि त्यति बेला दलहरूलाई आँट आयो सडकमा आउने। अहिले पनि तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, त्यति बेलाको सङ्घर्ष र अहिलेको सङ्घर्षमा के फरक छ?
फरक छ। हामीले बैशाखीभर दलहरूलाई खुट्टा टेकायौँ, त्यसपछि दलहरूले हाम्रो खुट्टा भाँचिदिए, ढाड पनि भाँचिदिए। अहिले फेरि सङ्कट पऱ्यो, जुरुक्क उठेर चाहिँ सहयोग गर भन्नुहुन्छ, कसरी गर्नु? मैले भने नि नेकपाका थुप्रै कमजोरी छन्, शेरबहादुरजीका थुप्रै कमजोरी छन्, तर माधवजी र प्रचण्डजीका दोषका कारणले हामीले ल्याएको व्यवस्था चाहिँ प्राणहरण गर्ने प्रयत्न हुँदा, संविधानलाई चाहिँ तेजोवध गर्ने प्रयत्न हुँदा हामी ठुलो ठुलो कसरी हेर्ने? त्यसले माघ 1961 को भन्दा चाहिँ मौनता त्यो हदमा छैन, चेतनाको स्तर बढेको छ, तर एउटा बतासे समूह छ। खड्गप्रसादजी हँसाउनुहुन्छ स्ट्यान्डअप कमेडियन जस्तो। मैले अगाडि पनि भनेको थिएँ कार्यक्रममा, एक वर्ष अगाडि पत्रकार महासङ्घ कार्यक्रममा एक कुरा भनेको थिएँ, स्ट्यान्डअप कमेडी जस्तो जुरुक्क उठेर चाहिँ हँसाउनुहुन्छ, तुक्का हाल्नुहुन्छ, उखान टुक्का हाल्नुहुन्छ, अघि जगत हँसाउनुहुन्छ। अब हँसाउँदै हँसाउँदै गर्दाखेरि संवेदनशील वर्ग नै देखिएन। राणाहरूको भारदार थिए दासहरू, राजाका दासहरू थिए पञ्चायतमा, त्योभन्दा ठुलो दास त नेकपाभित्र छन्, अहिले खड्गप्रसादजीको आवरणमा प्रकट भएका छन्, होइन? दासहरूको भिड बढ्दै जाँदाखेरि स्वाभिमान चाहिँ अन्त्य हुन्छ। त्यसले अब शब्द कठोर कति जाने, तथ्यको कुरामा जाउँ, होइन? लगभग तथ्य आजको मितिमा यो हो, असंवैधानिक कृत्य भएको छ। यो संवैधानिक असंवैधानिक छुट्याउने जिम्मा व्याख्या गर्ने अदालतको हो। लेजिस्लेचरले अथवा विधायनले, मतलब के भने संसदले कानुन बनाउँछ, त्यसको व्याख्या अदालतले गर्छ, दण्डित पनि अदालतले गर्छ। कानुन तोड्यो भने ललाई अपहोल्ड गर्ने काम अदालतको हो, एक्जिक्युट गर्ने काम ललाई चाहिँ खड्गप्रसादजीको हो, अघि मतलब कार्यकारीको हो।
तपाईँले अघि ढाड भाँचिदियो भन्नुभयो, खुट्टा भाँचिदियो भन्नुभयो, तर तपाईँहरूलाई चाहिँ नागरिक समाजलाई निदाएको आरोप लाग्यो नि यो बिचमा। भनेको जुन बेला चाहिँ खड्गप्रसाद शर्मा ओली तपाईँकै शब्दमा उहाँलाई रोक्न सकिन्थ्यो, जुन बेला उहाँमाथि प्रश्न मजाले उठाउन सकिन्थ्यो र उहाँलाई सच्याउन सकिन्थ्यो, त्यो बेलामा प्रश्न नउठाएकै कारणले आज प्रतिगमन भयो भन्छ।
यही त म भन्दैछु, मिडिया विधेयकको विरुद्धमा त्यत्रो प्रेस जागृत भयो, हामीले विरोध गऱ्यौँ। खड्गप्रसादजी मात्र होइन, शेरबहादुरजी, माधवजी, प्रचण्ड सबै कानमा तेल हालेर बसेको हो कि होइन? हिजो न्यायालयको राजनीतिकरण र भ्रष्टीकरण गरिँदाखेरि उहाँहरू भागबन्डा खोजेर बसेको हो कि होइन? हिजो संवैधानिक निकायहरूको भ्रष्टीकरण र राजनीतिकरण गर्दाखेरि आफ्ना पनि एकजना मान्छे परे यो भनेर उहाँहरू चुपचाप बसेको स्वीकारोक्ति दिएको हो कि होइन? ढाड भाँचेको भनेको मैले प्रतीकात्मक रूपमा भनेको, ढाड त उहाँहरूले भाँच्नु भयो। आज पर्दाखेरि कम्पिटेन्ट जज छैनन्, सक्षम न्यायाधीश छैनन्, कि करियर जजको भविष्य खाइदिनु भयो, करियर डिप्लोमेट छैन हगि। अब यी थुप्रै विकृतिका कुराहरू छन् हगि। खड्गप्रसादजी हिजो छाडा हुँदाखेरि बच्चामा सानो छाडा भयो भन्छ नि, छाडा नभई बाबु भनेर तल आएको भए आज सायद यति हुँदैन थियो कि। उहाँहरूले अर्को ठुलो भुल त के गर्नुभयो भने, जब भ्रष्टाचारको संरक्षक भनेर आरोपै लाएर प्रस्ताव ल्याइसकेपछि खेल्ने ठाउँ दिनुभयो, बार्गेनिङ गर्नुभयो, सौदाबाजी पद र बाँडफाँडकै लागि। त्यो बेलामा त्यत्रो आरोप लगाइसकेपछि पार्टीबाटै छलफल गरेर छिनोफानो गर्नु पर्थ्यो केन्द्रीय समितिबाट। केन्द्रीय समिति नै बोलाउनु भएन, साह्रै साह्रै गर्नुभयो, सचिवालयमै राख्नुभयो, बल्ल बल्ल स्थायी समिति बैठक बोलाउनु भयो, स्थायी समितिले निर्णय गर्छ भन्ने थाहा पाउने बित्तिकै खड्गप्रसादजीले फालिदिनु भयो। उहाँहरूले केन्द्रीय कार्य समिति बोलाएर त्यो छिनोफानो गर्नु भएन। आरोप पत्र प्रस्तुत भइसकेपछि संसदीय दलमा बसेर छिनोफानो गरिदिनु पर्थ्यो। मेजोरिटी आउँथ्यो खड्गप्रसादजीको, आउँथ्यो भने आउँथ्यो। उहाँहरूले बार्गेनिङमै राख्नुभयो, सौदाबाजीमा। उहाँहरूले संसदमा अविश्वास ल्याउनु भएन। हुँदा हुँदा 83 जना जानुभएको थियो त्यो तोडमरोड अध्यादेशको विरुद्धमा चाहिँ 83 जना राष्ट्रपति कहाँ, राष्ट्रपतिले दर्ता गर्नु भएन, भोलिपल्ट फेरि मिल्यो भनेर खल्तीमा दाबेर आउनुभयो। जबकि खड्गप्रसादजीले यो विघटन गर्दै हुनुहुन्छ भनेर मैले त निकै अगाडिदेखि भन्दै गरेको थिएँ, मैले त घोषणै गरेको थिएँ विघटन गर्ने प्रावधान छैन तर गर्नुहुन्छ, किन सन्की मान्छेले जे पनि गर्छ, म रहिनँ भने म जे पनि गर्छु। खड्गप्रसादजीको सूत्र त्यही हो। अब भोलि म रहिनँ भने देशै नरहोस् भन्नुभयो भने परिणाम के हुन्छ, कुरो यहाँसम्म पनि आउँछ।
माघ 19 कदमपछि जनतालाई सडकमा ल्याउनको लागि चाहिँ निकै कठिनाइ भएको थियो, विशेष गरी राजनीतिक दलप्रतिको वितृष्णाको कारणले। अहिले चाहिँ त्यो वितृष्णा कस्तो देख्नुहुन्छ जनतामा नेताहरूप्रति?
हिजो नेतालाई पत्याएनन्, नागरिक आन्दोलनको जन्म भयो, पहिला त हामी नै पक्राउ पऱ्यौँ, 5 महिना मै पक्राउ परेँ, त्यो बेला पनि मौनता थियो। त्यसपछि बिस्तारै हामीले बुझाउँदै गयौँ र नागरिकलाई लाग्यो कि यो स्वतन्त्रता विरोधी रहेछ, शाही शासन शान्ति विरोधी रहेछ, राजतन्त्र नै अन्त्य भयो उठेपछि। अब अहिले फेरि हामी जेल जान्छौँ, फेरि हामी जेल गएपछि अनि नेताहरू पनि जेल जान्छन्, अनि त्यो भ्याकुम हुन्छ, अनि मात्रै जनता आउने हो। के बुझ्नु होला भने जनता पहिले आउँदैन। यो नेताको लागि किन जनता आउँछन्? यो भ्रष्ट नेता, असक्षम नेता, खाउदाउका नेताहरूको पछाडि जनता आउँदैनन्। यिनीहरूले कति दुःख गर्छन्, दुःख गरेपछि दुःख पहिला हामी गर्छौँ, हामी सत्तामा जाँदैनौँ, अनि एउटा भ्याकुम हुन्छ, अनि दलहरू बाध्य हुन्छन्, लाज हुन्छ, अनि उनीहरू पनि आउँछन्, जेलमा जान्छन्। अनि त्यो भ्याकुममा चाहिँ अब चाहिँ जनता साँच्चै आउँछ, समय लाग्छ
अहिले त सबैले भनिरहेकै त्यही छ नि, भ्रष्ट नेताहरूको पछि हामी किन लाग्ने, आखिर यिनीहरूलाई अवसर दिँदा पनि सदुपयोग, पदको सदुपयोग गर्न सकेनन् अथवा यो व्यवस्थाको सदुपयोग गर्न सकेनन्, जनताको त त्यही नै छ नि भनाइ।
हो। त्यसैले मैले निवेदन गरेको छु, आग्रह गरेको छु, यो जागरुकताको अभियान चाहिँ संसद पुनर्स्थापना भयो भने, पुनर्स्थापना भएपछि पनि चुनावसम्मै, पुनर्स्थापना भएन भने पनि आन्दोलनको रूपमा निरन्तर अगाडि बढाउनुपर्छ। यसैबाट नयाँ नेतृत्व पनि जन्मिन्छ, नयाँ शक्तिहरू पनि जन्मिन सक्छन्। 7 सालमा के भयो, काङ्ग्रेस आन्दोलनबाट आयो, 46 सालमा नेकपा माले थियो, आन्दोलनबाट आयो काङ्ग्रेससँगै मिसिएर। माओवादी पनि 62-63को आन्दोलनपछि पुरानो आफ्नो कारणले अब आयो, होइन। अब हुने आन्दोलन कति लामो हुन्छ, त्यसबाट नयाँ शक्ति जन्मिन पनि सक्छ। नयाँ शक्ति बनाउँछु भन्नेहरूलाई यो अवसर हो। तर मेरो दुईटा निवेदन छ, प्लिज, लोकतन्त्रको विकल्प सभ्य समाजमा खोजिँदैन। लोकतन्त्रले भ्रष्टहरूको विकल्प खोज्छ निर्वाचनको माध्यमबाट। लोकतन्त्रको विकल्प नखोजौँ, भ्रष्ट र असक्षमहरूको विकल्प खोजौँ, यसलाई अवसरको रूपमा सदुपयोग गरौँ। जो मठाधीशहरू छन् पार्टीहरूभित्रका, विभिन्न पार्टीहरूभित्रका आजीवन पदमा बसिरहने, उनीहरूलाई विदा गर्ने पनि बेला यो हो। त्यसैले हामीले लामो सङ्घर्षबाट एउटा अस्थिरतालाई अन्त्य गरेर भर्खर अब 13 वर्ष भयो गणतन्त्र आएको, बामे सर्न या चाहिँ अगाडि किशोर भएमा हामीले प्रवेश गरेका छौँ। बामे सरिसकेपछि
त्यो बेलामा बाचा थियो दलहरूको हामी सुध्रिन्छौँ भन्ने, खासमा त्यो के थियो सुध्रिनु पर्ने भन्ने र उहाँहरूले आफैले बाचा गरेको र नसुध्रेको के हो खासमा?
दल होइन नेता नसुध्रिएको हो, नेताको दास भए कार्यकर्ता होइन, कार्यकर्ताको बन्धक भए मतदाता भएको कुरा यति होला।
अरू भ्रष्टाचार अथवा अरू केही?
भ्रष्टाचार त दोषीहरूलाई दण्डित गर्नुपर्छ। जबसम्म तपाईँ दोषीहरूलाई दण्डित गर्नुहुन्न र दण्डहीनतालाई बढावा दिइरहनुहुन्छ, वितृष्णा बढ्छ। वितृष्णा बढ्दा भित्र र बाहिर का सबैले खेल्छन्। त्यसकारणले मैले भने अबको निर्वाचनसम्म पुनर्स्थापित भए पनि नभए पनि, जस्तो एउटा ठुलो अवसर त छ नि त, मानौ एकछिनलाई पुनर्स्थापना भएन अरे, त भोलि आउने त कुन हो दल? भोलि आउने दलहरूले यी जो राजनीतिक नियुक्ति भएका छन्, भ्रष्ट न्यायाधीशहरू छन्, सबैलाई महाभियोग लाएर फालिदिने दुई तिहाईले भन्यो भने त आउने त दुई तिहाई फेरि यिनै होलान्। कतिको अनुमान फालिदिनु भयो भने के हुन्छ? अवसर पनि हो।
भनेपछि न्यायालयले पुनर्स्थापित गरेन भने सडकले फाल्ने मतलब सडकले पुनर्स्थापित गर्ने सम्भावना चाहिँ कति रहन्छ जुन 62-63 सालमा भयो?
अब हेर्नुहोस्, रेललाई लिकबाट फालिसकेपछि होइन, एकपटक लिकबाट फालिसकेपछि पटरीमा ल्याउन गाह्रो हुन्छ। 62-63को आन्दोलन पनि एक दिनमा उठ्दैन। तपाईँले धागो चुडिसकेपछि त्यसलाई जोड्नु त हुन्छ, जोडेर गाँठो पारेर, तर गाँठो त रहन्छ नि त। यो संविधानमा गाँठो नपरोस्। अरू विकल्प किन खोज्नुहुन्छ? हामीले भिख मागेको छैन, हामीले निगाह मागेको छैन, कृपा मागेको छैन न्यायालयसँग। न्याय गर्नुहोस्। संविधानमा लेखेको छ भने प्रतिनिधि सभाको निर्णयको सदर गर्नुहोस् विघटनको, तर देखाउनुहोस् यो धारामा लेखेको छ भनेर, होइन भने बदर गर्नुहोस्। तपाईँको योग्यताको परीक्षण हो। यी छ, तपाईँ बसेको कुर्सीमा चारवटा चाहिँ खुट्टा छन्, एउटा खुट्टा भाँच्यो भने तपाईँ लड्नुहुन्छ कि लड्नुहुन्न? त्यो न्यायालयले गलत निर्णय गर्यो भने भाँचियो, व्यवस्था भाँचियो। खड्गप्रसादजीले गलत निर्णय गरिन्छ, एउटा कुर्सी भाँचिसक्यो खुट्टा। न्यायालयले पनि प्रतिनिधि सभा छैन दुईटा, होइन, विधायिका छैन, कार्यपालिका सन्किर अडी भयो, अब अवैध हुन्छ, वैशाखपछि अवैध हुन्छ स्वत, पुनर्स्थापना भए पनि अवैध हुन्छ, नभए पनि अवैध हुन्छ। तेस्रो खुट्टा न्यायालय पनि भाँचियो भने यो चौथो प्रेस भयो, पाँचौँ नागरिक समाज भन्छन् अहिले बिचको खुट्टा, हामी दुईटाले मात्रै त टिकाउन सक्दैनौँ। खुट्टाहरू टेक्नु पर्यो अघि। अब खुट्टाहरू चाहिँ तपाईँले परालको खुट्टा राख्नु भएको छ भने धेरै ठुलो आशा नगर्नु। म विश्वनाथजीको एउटा कुरा सुनाउँछु। विश्वनाथ उपाध्यायजीसँग मेरो पारिवारिक सम्बन्ध थियो, भेटघाट हुन्थ्यो, उहाँको क्वार्टरमा पनि म जान्थेँ, भेटघाट हुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो हाम्रो कार्यक्रमहरूमा। एक दिन गिरिजा बाबु चाहिँ 59 सालपछि भेट्न जानुभएछ, अनि सहयोगको आशा गर्दाखेरि कानुनी लडाइँको विश्वनाथजीले के भन्नुहुन्थ्यो भने, मैले गिरिजा बाबुलाई यसो भने कि तपाईँ यो न्यायिक भन्दा पनि राजनीतिक लडाइँ लड्नुहोस् भन्नुभयो भने भन्नुहुन्थ्यो। यो अहिलेको केसमा राजनीतिक लडाइँ पनि चल्दैछ, तर त्यो राजनीतिक लडाइँ लड्ने ठाउँ न्यायालयले दिनु हुँदैन। म फेरि पनि भन्छु, न्यायालयले पुनर्स्थापना गर्ने कि नगर्ने दोस्रो कुरो भयो, तपसिलको कुरा भयो। यो संविधानमा प्रतिनिधि सभा विघटन गर्ने प्रावधान छ कि छैन खड्गप्रसादको जस्तो सनकमा पहिला त त्यो भन्नु पर्यो, व्याख्या गर्दा छैन। त्यो पुराना चारजना प्रधान न्यायाधीशले भनिसक्नुभयो, न्यायमूर्तिहरू सबैले भनिसक्नुभयो, बाहिरका बुद्धिजीवी सबैले भनिसके, संविधान बनाउनेहरूले भनिसके। सुभाष नेमाङजी दुलो लुकेर बस्नुभएको छ होइन, आएर तपाईँसँग भन्न त सक्नुभएको छैन नि, ठिक छ भनेर भाग्नु भएको छ अहिले होइन, भगौडा हुनुभएको छ, संविधान बनाउने मान्छे भगौडा जस्तो हुनुभएको छ यत्रो चाहिँ क्राइसिसको बेलामा। भनेपछि न्यायालयले पहिला व्याख्या गर्नु पर्यो। यो व्याख्या गर्ने बेला आयो। व्याख्या चाहिँ फेरि न्यायालयले गर्छ, बनाउने जो उसले व्याख्या गर्दैन नि, संसदले बनायो उसले व्याख्या गर्दैन। यो शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्रको सुन्दरता। अब यो सुन्दरतामा आगो लाएर के हुन्छ, डढेलो लाएर परिणाम भन्नुहोस् त।
अन्तिममा दलहरूले सङ्घर्ष गरिरहेकै छन् केही दलहरूले, र उनीहरूको पक्षमा जनतालाई ल्याउनलाई चाहिँ उनीहरूलाई कठिन पर्दै गएको पनि देखिन्छ। थप केही उनीहरूले बाचा गर्नुपर्ने जरुरी छ जसले जनतालाई सडकमा ल्याओस्?
श्वेतपत्रै जारी गर्नुपर्छ। हिजो पनि हामीले भन्यौँ, एक विगतका गल्ती कमी कमजोरीहरू सैद्धान्तिक रूपमा उल्लेख गर्दै क्षमा याचना पहिलो कुरो त जनतासँग, अन्तिम सत्य जनता हुन्, नागरिक हुन्, क्षमा याचना एक नम्बरमा। दुई नम्बरमा त्यो क्षमा याचनापछि त्यस्ता घटना नदोहोरिने प्रतिबद्धता, र यी संयन्त्रहरूको भविष्यमा यी सनक र लहरहरू दोहोरिने छैनन् र यी संयन्त्रहरू राजनीतिकरण गरिने छैनन् र यी संयन्त्रहरूको सबलीकरणका लागि एउटा मार्गचित्र, रोडम्याप, त्यो भयो भने जनता आउँछ।
त्यो क्षमामा चाहिँ के के हुनु पर्ला?
क्षमामा त पहिलो त सत्तारूढ दल हो। सत्तारूढ दलले आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो कि उसले नियन्त्रण किन गर्न सकेन, जिताएको त उसले हो होइन। अब कति इमान्दारिता देखाउनुहुन्छ उहाँहरूले, होइन भने माधवजी र प्रचण्डलाई बोक्न मान्छे तयार छैनन्, यो कुरा प्याक्ट हो। यही अवस्थामा बोक्न तयार छैनन्। दोस्रो कुरो शेरबहादुरजीले विपक्ष भएर प्रतिपक्ष भएर तपाईँ चाहिँ कुम जोडेर किन हिँड्नुभयो खड्गप्रसादजीको यो गलत कर्ममा? थुप्रै कुराहरू छन् नि त। अब उहाँहरूलाई के लाग्छ भने चुनावको बेला पैसा सिसा बाँडिन्छ, हगि हाटहुट कार्यकर्ताले विकल्प छैन आउँछ भन्नुहुन्छ, विकल्प होइन, विकृतितिर जान्छ। लोकतन्त्र त रहन्छ तर विकृत लोकतन्त्र रहन्छ, राजतन्त्र फर्किँदैन। तर विकृत लोकतन्त्र भनेको सैनिकीकरणमा पनि जान सक्छ, रिक्ततामा पनि जान सक्छ। खड्गप्रसादजीले खोलिहाल्नुभयो, त्यो विकृत लोकतन्त्रले वितृष्णा बढाउँदै जान्छ झन्। अघि दोस्रो कुरो चाहिँ उहाँहरूले के भने यही शैलीको शासन शैली गर्नुभयो भने व्यवस्थामाथि प्रहार गर्नेहरूले ठाउँ पाउँछन्, त्यो ठाउँ उहाँहरू दिइरहनु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।